रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु, उनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। बोलाएको मान्छे जाँड खाएर हल्ला गरेको जस्तै कुनै एउटा कार्यक्रममा बोलाएको मान्छे जो सम्मान दिएर बोलाएको छ त्यही सम्मानमा उभिएर बोल्ने होइन र त्यहीँ आएर हाम्रै घरमा आएर हामीलाई नै गाली गर्न थालेपछि धन्यवाद धन्यवाद कसले भन्छ? भन्छ उसले। हामी सिट बसिरहनु भएको छ, उहाँहरू मजाले सिट बेल्ट बाँधेर बसिदिनु भयो भने, नहल्लिएर बसिदिनु भयो भने यो गाडीको रेलको मात्र होइन, यो रकेटको गतिमा जान्छ र 5 वर्षमा जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्ने तयारीका साथ हिँडेको छ। त्यसैले एकछिन नहल्लिएर होइन, यो गाडी भए, घिर्सिने गाडी भए, पुरानो गाडी भएपछि चाहिँ ब्रेक हान्दै घिसार्दै तान्दै लिएर जाने हो।
चोक चोकमा घुम्ती घुम्तीमा त ब्रेक हान्नुपर्छ होला नि।
यो रकेटको गाडीमा गतिमा जान्छ। गति र मति स्पष्ट छ यसको, कहाँ जाने भन्ने कुरा चाहिँ यसको स्पष्ट छ। त्यसैले गर्दाखेरि यो बेलामा जो पछाडि बसेर हल्ला गरिरहनु भएको थियो, जसले सल्लाह दिइरहनु भएको थियो, उहाँहरूले नहल्लिएर सिट बेल्ट बाँधेर चुपचाप बसिदिनु भयो भने अझै जनतालाई न्याय हुन्छ।
अब प्रदीप ज्ञवाली हिजो बोल्दै गर्दाखेरि रास्वपाका समर्थकहरूले त्यति बेला गरेका देखाएका क्रियाकलापलाई विरोध गरिरहेका छन् मान्छेले, अलिकति बोलाउने पाहुनालाई अनि फेरि अस्वाभाविक हरकत देखाउने भनेर भनिरहेका छन्। हजुरले कसरी हेर्नु भएको छ यसलाई?
त्यति मजाले निम्तो दिएर बोलाएको पाहुनाले, निम्तो दिएर बोलाएको, जन्ती बोलाएको पाहुनाले जाँड खाएर ती हल्ला गरेर त्यही निहुँन थाल्यो भने के हुन्छ? कम्तीमा पाहुनाले पनि आफ्नो म कसको घरमा आएको छु, किन आएको छु, के प्रयोजनको लागि आएको छु भनेर नबिर्सिने। अनि कम्तीमा म होइन होइन, तपाईँलाई मैले के भनिरहेको छु भने जन्ती बोलाएको मान्छे जाँड खाएर हल्ला गरेको जस्तै कुनै एउटा कार्यक्रममा बोलाएको मान्छे जो सम्मान दिएर बोलाएको छ त्यही सम्मानमा उभिएर बोल्ने होइन र त्यहीँ आएर हाम्रै घरमा आएर हामीलाई नै गाली गर्न थालेपछि धन्यवाद धन्यवाद कसले भन्छ?
जाडे त खानु भएन नि, हजुरले बिम्बको रूपमा प्रयोग गर्नुभयो हुन चाहिँ होइन।
भन्छ उसले। हामी संयम थियौँ, त्यही भएर हामीले धन्यवाद धन्यवाद जानुहोस् जानुहोस् भयो भयो जानुहोस् भनेर हामीले यसो यसो गरेर पठाइदिनु यसमा हामीलाई सम्झाउन जरुरी छैन।
तपाईँलाई सम्झाएको होला नि होइन र? शुभकामना सम्झाउन हाम्रो जस्तै होइन
बिरामी नहोस् भनेर सम्झाउनु भयो होला।
बिरामीले आएर डाक्टरलाई सल्लाह दिन जरुरी छैन। रोगीहरूले आएर वरिष्ठ डाक्टर बालेन शाह जस्ता वरिष्ठ डाक्टर, रवि लामिछाने जस्ता वरिष्ठ डाक्टरहरूलाई, स्वर्णिम वाग्ले जस्ता वरिष्ठ डाक्टरहरूलाई बिरामीले आएर सल्लाह दिने होइन, बिरामीले सिक्ने हो, डाक्टरको सल्लाह मानेर।
त्यसो के दिने त, के दिन बोलाएको त्यसो भए त?
यति मैले भने होइन, हामीले शुभकामना दिन बोलाएको हो।
ए शुभकामना मात्रै
हामीले उहाँहरूलाई हिजो बोलाएको, आउनुहोस् हाम्रो घरमा एउटा उत्सव छ, त्यो उत्सवमा त्यो खुसीमा तपाईँ पनि सहभागी भइदिनुहोस् भनेर बोलाएको।
दुई तिहाईको दम्ब देखायो भन्ने पनि कतै कतै आइरहेको छ।
आयो हिजो स्टेजमा
त्यो दुई तिहाई हामीले देखाएको होइन, जनताले दिएको मत हो। त्यसलाई दम्ब भने पनि, त्यसलाई प्लान भने पनि, ठलान भने पनि, जे भने पनि, जसो भने पनि त्यो केही फरक पर्नेवाला छैन। तर मात्रै हिजो उहाँहरूलाई निमन्त्रणा रवि दाईले एउटा देखाउनु भएको राजनैतिक सदाशयता त एउटा हो। रवि दाईको एउटा भित्री इच्छा पनि के थियो भने, फेरि तपाईँहरू नबोलाउँ भने माइक ल्याएर तेर्सै हाल्नुपर्छ, बोल्नै पर्छ। हिजो बालेन शाहले भनेको जस्तो तपाईँहरू उसमा चाहिँ अब बोल्नुपर्छ। यसमा रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु, उनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। आउने आसन्न प्रदेश र स्थानीय तहको निर्वाचनबाट उहाँहरूलाई पनि साइड लाउनु पर्ने मान्छेहरू यति
तपाईँले भ्रष्टाचारी करार गर्नुभयो यसरी भन्न त मिल्दैन होला नि त ठाडो हिसाबले।
नेता ठुला
दाई भाउजूको उहाँहरूको यसो हेर्नुभयो भने, बाको दाई भाउजूको मती गतिहरू हेर्नुभयो भने यो हामीले भनिरहनु परेको छैन। सम्पत्ति शुद्धिकरण विभागले भनेको छ, अदालतले खोजिरहेको छ, अख्तियारले खोजिरहेको छ। त्यसैले गर्दाखेरि भ्रष्टाचारीहरूले आएर हामीलाई सदाचारी सिकाउनु पर्दैन।
पर्दैन।
जसले जेनजीको हत्या गरे हत्याराहरूले आएर हामीलाई सदाचार सिकाउनु पर्दैन। मानवाधिकार के हो हामीलाई सिकाउनु पर्दैन। रवि लामिछाने, बालेन शाह वा हामी हिजोदेखि नै सदाचारको पक्षमा छौँ, हिजोदेखि नै न्यायको पक्षमा छौँ। उनीहरूले आएर हामीलाई सिकाइरहनु पर्दैन। उनीहरूलाई हामीले जति इज्जत दिन बोलाएका छौँ त्यति इज्जत दिने जाने।
अन्तिममा।